हेलो एभ्रिवान, आज हामी क्लास 12 को एप्लिकेसन अफ डेरिभेटिभ्स भन्ने टपिकबाट टेन्जेन्ट एन्ड नर्मल भन्ने टपिक पढ्छौँ है त। सो लास्ट भिडियोमा हामीले एप्लिकेसन अफ डेरिभेटिभ्सबाटै एल हस्पिटल रुल हैन को बारेमा अलिकति डिस्कसन गरेर त्यसको एक्सर्साइजहरू कम्प्लिट गरेका थियौँ, कम्प्लिट सल्युसन पनि छ त्यहाँ है। सो आज चाहिँ हामी के गर्छौँ त टेन्जेन्ट्स एन्ड नर्मलको बारेमा स्टडी गर्छौँ। Okay, so first of all हामीले टेन्जेन्ट भन्ने वर्ड पहिल्यैदेखि हैन चाहिँ क्लास 9 10 देखि नै सुन्दै आएको हो। So first of all tangent के हो त भनेर बुझौँ है त। फर्स्ट हामीले टेन्जेन्ट कसरी इन्ट्रोड्युस भएको थियो भन्दाखेरि हाम्रो सर्कल भन्ने च्याप्टरमा इन्ट्रोड्युस गराइन्थ्यो हामीले टेन्जेन्टको बारेमा हो। सो टेन्जेन्ट भने के हो त भन्दाखेरि चाहिँ tangent is a line which touches the circle only once है। सर्कलको सर्कमफेरेन्समा रहेको एउटा कुनै पोइन्टलाई टच गरेर एउटा स्ट्रेट लाइन जान्छ भने त्यसलाई हामीले के भन्छौँ त टेन्जेन्ट भन्छौँ। Okay, so in this case यो ए भयो, यो बी भयो हैन। ए र बी भन्ने दुईटा पोइन्ट हो, त्यसलाई जोइन गर्यो भने एउटा लाइन बन्छ। यो स्ट्रेट लाइन हो, यो स्ट्रेट लाइनले सर्कलको एउटा मात्र पोइन्टलाई टच गरे हो, त्यसलाई चाहिँ हामीले टेन्जेन्ट भन्छौँ। यसलाई के भन्छौँ त tangent line. Okay, so tangent line भने चाहिँ के भयो त भन्दाखेरि चाहिँ एबी भयो। ओके, सो यहाँनिर टेन्जेन्ट लाइन भने चाहिँ एबी भयो, तर टेन्जेन्टको जुन पोइन्ट छ टेन्जेन्ट पोइन्ट यो चाहिँ के भयो त मान यो पोइन्टलाई मैले सी भन्दै हैन। सो टेन्जेन्ट पोइन्ट चाहिँ के भयो त फेरि सी भयो। सो टेन्जेन्ट पोइन्ट सी हुन्छ, टेन्जेन्ट लाइन चाहिँ के हुन्छ त एबी हुन्छ। ओके, सो यो चाहिँ हो टेन्जेन्ट। टेन्जेन्ट वर्ड इटसेल्फ नै हजुरहरूले यदि हैन म्यानेजमेन्ट पढ्नु भयो भने चाहिँ टेन्जिबल भन्ने चाहिँ वर्ड सुन्नुभयो होला। सो टेन्जिबल भने चाहिँ के हो त भन्दाखेरि चाहिँ which can be touch or seen भनेर बुझ्छौँ होइन हामीले, हो कि नै। सो टेन्जेन्ट वर्डबाट पनि त्यही नै आयो, किन भन्दाखेरि एकचोटि मात्र टच गर्छ हो। टेन्जिबलको अर्थ नै टच हुने भएपछि चाहिँ एबीले एकचोटि मात्र चाहिँ सर्कललाई टच गरे भएर चाहिँ के हुन्छ त यसलाई टेन्जेन्ट भन्ने शब्द दिएको हो। यसको नाम चाहिँ यसरी टेन्जेन्ट भएको हो है। सो टेन्जेन्ट लाइन चाहिँ यो भयो है। टेन्जेन्ट लाइन केसँग आउँदो रहेछ धेरै जस्तो सर्कलमा पढायो हो हामीले होइन, तर यहाँनिर चाहिँ हामीले सर्कललाई मेजर पार्ट सर्कललाई नभनेर कि हामीले के भन्छौँ त मेन आइडिया चाहिँ कर्भ हो है। किन भन्दाखेरि यो सर्कलको अब कुनै एउटा पार्टलाई त कर्भ भन्ने हामीले ल मैले यसरी यो मेटाइदिएँ भने अब एउटा कर्भलाई पनि त छोडेर जाने के भयो त यो टेन्जेन्ट नै भयो हो। सो टेन्जेन्टको आइडिया के रहेछ त एउटा कुनै कर्भमा चाहिँ उसले एकचोटि मात्र छोडेर जान्छ भने चाहिँ के हुन्छ त त्यसलाई हामीले टेन्जेन्ट लाइन भन्दो रहेछौँ है। ओके, सो एउटा भयो टेन्जेन्ट। ओके, सो टेन्जेन्टको बारेमा क्लियर हुनु होला। अर्को रहन्छ हाम्रो नर्मल। नर्मल लाइन भने चाहिँ कस्तो लाइन भन्दाखेरि चाहिँ जुन लाइन चाहिँ टेन्जेन्ट लाइनसँग पर्पेन्डिकुलर हुन्छ हैन। जस्तै यहाँनिर टेन्जेन्ट पोइन्ट कुन भयो सी भयो हो। सो यो पोइन्टबाटै एउटा कुनै लाइन चाहिँ माथि जान्छ भने चाहिँ यसलाई के भन्छ त हामीले नर्मल भन्छौँ है। सो यो माथि जाने भन्ने अब भन्न खोजेको के भन्दाखेरि चाहिँ यो सी र डी भन्ने लाइन चाहिँ should be perpendicular to AB. AB भन्ने टेन्जेन्ट लाइन हो, सिडी भन्ने नर्मल लाइन हो। किन भन्दाखेरि CD is perpendicular to AB है। अब कुनै पनि ऱ्यान्डम पोइन्टबाट तपाईँहरूले कुनै यसरी झिक्नुहुन्छ भने अब हुन त यो पनि पर्पेन्डिकुलर छ, तर यसलाई चाहिँ हामीले नर्मल लाइन भन्दैनौँ है। नर्मल लाइन के मात्र हुन्छ त जुन चाहिँ यो पोइन्टबाट चाहिँ पास हुन पर्यो त्यसलाई मात्र हामीले नर्मल लाइन भन्छ। यसरी चाहिँ हामीले टेन्जेन्ट र नर्मलको बारेमा स्टडी गर्छौँ। बुझ्नुपर्ने कुरा हामीले इक्वेसन अफ टेन्जेन्ट पनि थाहा हुनुपर्छ हो। सो इक्वेसन अफ टेन्जेन्ट के हुन्छ भन्दाखेरि हामीले यो पहिले पनि पढिसकेका छौँ, that is y minus y1 equals to m x minus x1। Okay, so this is the equation of tangent, y minus y1 equals to m x minus x1। अब चिनौँ यहाँनिर x1 y1 र m भने के हो भनेर है। x1 र y1 भनेको पासिङ पोइन्ट्स हो है। के हो रे x1 र y1 भनेको के हो त यसलाई हामीले पासिङ पोइन्ट्स भन्छौँ। काममा पनि चाहिँ त्यहाँनिर हामीले एक्सर्साइज गर्दाखेरि पनि यसलाई पासिङ पोइन्ट्स भनेर दिएको हुन्छ, अथवा at this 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 point भनेर दिएको हुन्छ। So x1 and y1 are passing point. अब कुरा रह्यो स्लोपको हो, सरी एमको। एम भनेको के हो त हाम्रो स्लोप हो है। स्लोप अफ अब यो जे पनि हुनसक्छ, कर्भ हुनसक्छ या फिर लाइन हुनसक्छ है। सो यसलाई मैले स्लोप मात्र भने that is am भनेको स्लोप, हामीले पहिल्यैदेखि स्लोपलाई एम भनेर डिनोट गर्छौँ है। सो इक्वेसन अफ टेन्जेन्ट निकाल भनेर भन्यो भने हामीलाई के के चाहिँदो रहेछ दुईवटा कुरा, एउटा passing through the point, passing point चाहिँदो रहेछ, अर्को के चाहिन्छ त स्लोप चाहिन्छ। यदि दुईवटा कुरा तपाईँसँग छ भने तपाईँहरूले यहाँनिर x1 र y1 को भ्यालु हाल्नु, एमको भ्यालु हाल्नु चाहिँ के आउँछ त इक्वेसन आइ नै हाल्छ है। ओके, सो यसरी चाहिँ इक्वेसन अफ टेन्जेन्ट फाइन्ड गर्न सक्नुहुन्छ है। अब कसरी फाइन्ड गर्ने त्यो त हामीले एक्सर्साइजमा हेरिहाल्छौँ। अब अर्को छ इक्वेसन अफ टेन्जेन्ट सँगसँगै जोडेर इक्वेसन अफ नर्मल हो। मैले के भने यहाँनिर टेन्जेन्ट र नर्मलको लाइन के हुन्छ त एकअर्कासँग पर्पेन्डिकुलर हुन्छ। हामीसँग एउटा पर्पेन्डिकुलर कन्डिसन पनि हुन्छ, that is m1 into m2 equals to -1 भन्ने कन्डिसन। ओके, सो यहाँनिर के बुझौँ, m1 m2 भनेको, m1 भनेको let's say it is the slope of tangent हो। यो स्लोप अफ टेन्जेन्ट हो भने यो m2 भनेको के हुन्छ त स्लोप अफ नर्मल। यदि मान्यौँ, किन यो के छ त टेन्जेन्ट र नर्मलको स्लोप सरी लाइन्सहरू एकअर्कासँग पर्पेन्डिकुलर छ भनेपछि यसको स्लोप र यसको स्लोपको रिलेसन यो हुन्छ होइन। भनेपछि अब यहाँबाट यो नर्मलको स्लोप यो भयो। सो नर्मलको स्लोप के हुने रहेछ त -1 by m1, that is slope of tangent हो। यसलाई हामीले के भन्छौँ भन्दाखेरि एम भनेको जेनरली स्लोप अफ टेन्जेन्ट भनेर बुझ्छौँ। So m2 that is slope of normal. Slope of normal कसरी झिक्न मिल्दो रहेछ -1 बाई एम भनेर है। त्यही भएर चाहिँ हजुरहरूको इक्वेसनमा सेम इक्वेसन अफ टेन्जेन्ट नै हो, बस टेन्जेन्टमा एम हुन्थ्यो भने इक्वेसन अफ नर्मलमा के हुन्छ त एमको सट्टा नर्मलको एम के हुने रहेछ त -1 by m, -1 by slope of tangent, -1 by m हुने रहेछ एक्स माइनस x1 जस्ताको तस्तै। सो यसलाई चाहिँ हामीले के भन्छौँ त इक्वेसन अफ नर्मल भयो है। Okay, so this is the equation of normal है। सो बुझ्न पर्ने कुरा इक्वेसन अफ टेन्जेन्ट र नर्मलमा दुइटैको चाहिँ रिलेसन पर्पेन्डिकुलर हुन्छ, त्यही भएर स्लोप यसरी झिक्छ हामीले। र पहिलाको स्लोपको सट्टा चाहिँ यो अब m2 हाल्छौँ, that is slope of normal, slope of normal -1 by m हो, त्यही भएर यहाँनिर मैले -1 बाई एम हालेँ है। यसरी चाहिँ इक्वेसन अफ टेन्जेन्ट भनेको यो भयो, y minus y1 equals to mx minus x1 and equation of normal is y minus y1 equals to -1 by m x minus x1। M भनेको स्लोप अफ टेन्जेन्ट नै हो है। ओके, सो अब स्लोप्सहरूको कुरा गर्दैछु मैले हैन। सो अब यहाँनिर चाहिँ स्लोप कसरी फाइन्ड गर्ने अब बुझौँ है त। डेरिभेटिभ्सको एप्लिकेसन हो यो, that is application of derivatives भने डेरिभेटिभ्स अप्लाई गर्नु पर्यो नि त हैन। पहिला स्लोप झिक्नलाई हामीले फर्मुलाजहरू लाउँथ्यौँ, that is y2 minus y1 by x2 minus x1 लाउँथ्यौँ, या फिर minus coefficient of x by coefficient of y लाउँथ्यौँ। यसरी धेरैवटा फर्मुला छ हैन, tan theta equals to m लाउँथ्यौँ हैन। सो यसरी हामीले स्लोप्सहरू निकाल्ने धेरै तरिका छ, तर यहाँनिर चाहिँ अरू सबै सिमिलर हो, बस स्लोप निकाल्ने तरिका चाहिँ अलिकति छुट्टै छ। किन भन्नुहुन्छ भने चाहिँ यहाँनिर डेरिभेटिभ्सको एप्लिकेसन हैन, डेरिभेटिभ्सको युज अप्लाई गरेर चाहिँ हामीले स्लोप झिक्नुपर्छ। हेरौँ है त, यहाँनिर धेरै जस्तो के दिन्छ भन्दाखेरि y equals to fx भन्ने एउटा फङ्सन, that is curve दिए हुन्छ धेरै जस्तो केसमा हैन। Y equals to x square भन्यो त्यो एउटा कर्भ बन्ने भयो नि त हैन। अनि त्यसरी एउटा कर्भ दिन्छ। कर्भको चाहिँ तपाईँहरूले डेरिभेटिभ्स गर्नुहुन्छ, डिफ्रेन्सिएटिङ गरिसकेपछि तपाईँले के पाउनुहुन्छ त dy by dx पाउनुहुन्छ हो। सो dy by dx चाहिँ हजुरहरूले पाइसक्नु भएपछि त्यहाँनिर तपाईँले एउटा कुनै पोइन्ट सब्सटिट्युट गरिदिनुहुन्छ, that is passing point हैन। यहाँनिर मैले x1 र y1 passing point भनेको थिएन, यही पासिङ पोइन्ट तपाईँले यहाँनिर dy by dx मा सब्सटिट्युट गर्नुहुन्छ। त्यसपछि के आउँछ त तपाईँको बल्ल स्लोप आउँछ। Okay, so this equals to slope. यदि तपाईँले यो झिक्नुभयो भने के पाउनुहुन्छ त स्लोप पाउनुहुन्छ। स्लोप पाएपछि र पासिङ पोइन्ट भइसकेपछि तपाईँले सिम्पली इक्वेसन त झिक्न सकि नै हाल्नुहुन्छ हो। सो यहाँनिर टु फाइन्ड स्लोप भनेर यो याद राख्दा भयो हजुरहरूले। हामीले स्लोप फाइन्ड गर्नलाई के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ y equals to fx भन्ने एउटा कर्भ लाइन जेसुकै दियोस् हैन, हामीले त्यसको डेरिभेटिभ्स गर्छौँ। डेरिभेटिभ्स गरेपछि त्यहाँनिर x1 र y1 that is passing पोइन्टलाई हामीले रिप्लेस गर्छौँ अनि के आउँछ त m आउँछ। Let us take an example. जस्तै एउटा इक्जाम्पलले के भन्छ y equals to 3x square भन्ने एउटा कुनै कर्भ दियो हैन, र पोइन्ट के भन्यो त x1, 1 भन्यो, एट 1, 1 भन्यो हो। यसको डेरिभेटिभ्स गर्नु, डेरिभेटिभ्स गर्ने भने dy by dx get गर्छ हामीले विथ रेस्पेक्ट टु x छँदैछ हैन। सो 3x स्क्वायरको डेरिभेटिभ्स के हुन्छ त 6x हुन्छ है। यो चाहिँ के भयो त स्लोप आउन आउन आँट्यो, तर यसमा हामीले पोइन्ट रिप्लेस गरिसकेपछि मात्र स्लोप आउँछ। Dy by dx at 1, 1 1, 1 गर्नुभयो, that is 6 into x हो। x को भ्यालु कति छ 1, 1 इक्वल्स टु 6 हो। अब त्यो लाइनको यो सरी यो कर्भको स्लोप कति रहेछ त 6 रहेछ भनेर हामीले गेट गर्छौँ है। यसरी नै हामीले स्लोप गेट गरिसकेपछि पासिङ पोइन्ट भइसकेपछि हामीले इक्वेसन अफ टेन्जेन्ट पनि झिक्न सक्छौँ र इक्वेसन अफ नर्मल पनि झिक्न सक्छौँ है। ओके, सो यो त अलिकति बुझाउनलाई गरेँ मैले, तर हजुरहरूले टिप्न पर्ने कुरा चाहिँ यो है। अब अर्को कुरा के छ त भन्दाखेरि चाहिँ हजुर हामीसँग कन्डिसन्सहरू हुन्छ है। यहाँनिर दुईटा तरिकाको कन्डिसन्सहरू हुन्छ, एउटा हुन्छ प्यारालल कन्डिसन, एउटा हुन्छ प्यारालल कन्डिसन। प्यारालल कन्डिसनले के हुन्छ, कुनै पनि दुईटा लाइन्स यदि प्यारालल छ भने के हुन्छ, तिनीहरूको slope should be equal, m1 equals to m2 हुनु पर्यो है। स्लोप भनेको कति स्टिप छ, कति छड्के छ, स्टिपनेस कति छ भन्ने हैन। जस्तै यो एउटा लाइन छ र यो अर्को लाइन छ हैन, यो के प्यारालल छ नि त? यस, अभियसली पनि छ। यदि प्यारालल छन् भने त यो जति छड्के छ यो पनि त्यति नै छड्के छ, त्यही भएर m1 equals to m2 हुन्छ है। So parallel condition m1 equals to m2। अर्को हुन्छ पर्पेन्डिकुलर कन्डिसन। पर्पेन्डिकुलर कन्डिसनले के भन्छ भन्दाखेरि तपाईँको यो यसमा पनि दुईटा कुनै लाइन्सको रिलेसन हो, यहाँनिर एउटा लाइन छ त्यहीसँग पर्पेन्डिकुलर 90 डिग्री राइट एङ्गल बनाएर गयो भने चाहिँ के हुन्छ त त्यसलाई पर्पेन्डिकुलर भन्छौँ। पर्पेन्डिकुलर कन्डिसन चाहिँ के हुन्छ त हाम्रो m1 into m2 equals to -1 भन्ने हुन्छ है। सो यसरी चाहिँ एउटा प्यारलल कन्डिसन, अर्को पर्पेन्डिकुलर।
रिमेम्बर, कहिलेकाहीँ प्यारालल कन्डिसनलाई कोइन्सिडेन्ट पनि भनिदिन सक्छ है। प्यारालललाई के पनि भन्छ त? कोइन्सिडेन्ट कन्डिसन भनेर पनि भनिदिन सक्छ। एन्ड then perpendicular के, पर्पेन्डिकुलरलाई के पनि भन्न सक्छ त? अर्थोगोनल पनि भन्न सक्छ है। सो पर्पेन्डिकुलर अर्थोगोनल पनि भन्न सक्छ। यसरी दुईटा कन्डिसन हुन्छ। अर्को हुन्छ हामीसँग ट्यान थिटाको होइन, एङ्गल कसरी फाइन्ड गर्नेको फर्मुला हुन्छ। That is tan theta equals to हुन्छ एउटा एम होइन, एउटा मात्र लाइनको यदि झिक्नु छ भने tan theta equals to m, एउटा लाइनको एउटा स्लोप हुन्छ, त्यही भएर एम मात्र इन्क्लुड हुन्छ। So tan theta equals to m भयो। अब त्यहाँनिर दुईटा कुनै लाइन छ, तिनीहरू इन्टरसेक्ट भयो, तिनीहरूले इन्टरसेक्ट गर्दाखेरि एङ्गल बनाउँछन्। त्यो एङ्गलको लागि चाहिँ के गर्छौँ त हामीले ट्यान थिटा इक्वल्स टु अर्को formula plus minus m1 minus m2 by 1 plus m1 into m2 गर्छौँ है। पहिले m1 minus m2 गर्छौँ है, यो प्लस माइनसले इफेक्ट गर्दैन यिनीहरूलाई हो। सो यहाँनिर चाहिँ यदि दुईवटा लाइन्स चाहियो है हामीलाई, दुईवटा लाइन्स छ भने दुईवटा लाइन्सको एउटा लाइनको m1 अर्को लाइनको m2 भयो स्लोप्सहरू। सो m1 m2 लगाएर हामीले दुईवटा लाइनको इन्टरसेक्सन भएको बेलामा चाहिँ त्यसको एङ्गल कति बन्दो रहेछ भनेर फाइन्ड गर्न सक्छौँ। यति भयो हाम्रो, यति नै चाहिन्छ सायद यो च्याप्टरमा। अर्को एउटा कुरा पनि छ, अर्को चाहिँ कहिले ट्यान्जेन्ट प्यारालल भनिदिन्छ, ट्यान्जेन्ट प्यारालल भनिदिन्छ कहिलेकाहीँ प्यारालल टु एक्स एक्सिस हुनसक्छ होइन। अनि सिमिलर कुरा ट्यान्जेन्ट प्यारालल टु कहिलेकाहीँ के हुनसक्छ त why axis हुनसक्छ। यो दुईटाको लागि छुट्टा छुट्टै कन्डिसन छ। के छ भन्दाखेरि एक्स एक्सिससँग प्यारालल हुँदा dy by dx equals to 0 हुन्छ होइन, र वाइ एक्सिससँग हुँदाखेरि के हुन्छ त dx by dy equals to 0 हुन्छ। ओके, सो यो च्याप्टरमा चाहिने कुराहरू यति नै हो। यति इन्फो भयो भने, यति इन्फर्मेसन भयो भने चाहिँ हजुरहरूले यो च्याप्टरको कम्प्लिट एक्सर्साइज भ्याउन सक्नुहुन्छ है त। ल अब हामी क्वेसन्सहरू गरौँ। सो अब हामी एउटा क्वेसन गरौँ। सो यो क्वेसन एक्सर्साइज 13.3 को 1 को ए नम्बरको क्वेसन रहेको छ है। सरी ए नम्बर होइन, यो बी नम्बरको क्वेसन रहेको छ है यो। Okay, so y equals to minus 3x minus x to the power 4 भन्ने एउटा कुनै पनि एउटा कर्भ देखायो होइन, अनि at x equals to minus 1 भने, and the question is find the slope and inclination. Slope भनेको m भइहाल्यो हो, अब त्यो त्यहाँनिर मैले लेखाएको थिएँ होला होइन, m यसरी झिकिन्छ भनेर त्यो प्रोसिजर मैले फलो गरेर m झिक्छु। अनि इन्क्लाइनेसन भनेको चाहिँ, इन्क्लाइन भनेको चाहिँ यो त माथि जाने होइन, यसो गरी इन्क्लाइन गर्नु भन्छ नि होइन, यसो इन्क्लाइन गर्दाखेरि चाहिँ हामी के बनाउँछ त angle, that is theta find गर है भने है। ओके, सो यसको स्लोप र इन्क्लाइनेसन फाइन्ड गरौँ है। Here first of all y equals to minus 3x minus x to the power 4 भन्ने यो एउटा फङ्सन लिगौँ। डेरिभेटिभ्स गरौँ यसको, differentiating with respect to x we get, हामीले के गेट गर्छौँ त dy over dx equals to d minus 3x by dx minus d x power 4 by dx है। ओके, सो पहिले सम रुलले छुट्याइन्छ है। यदि अब तपाईँ एप्लिकेसन डेरिभेटिभ्स गर्दै हुनुहुन्छ, डेरिभेटिभ्स चाहिँ गर्न आएन भने त फेरि एप्लिकेसन बुझ्नुहुन्न है। यो सिम्पल डेरिभेटिभ्सहरूको dy by dx equals to minus 3x को derivatives minus 3 minus 4x, x को पावर 4 को डेरिभेटिभ्स के हुन्छ त 4x अनि 4 माइनस 1 गरेर 3 भयो हो। सो हजुरहरूको dy by dx कति आयो त dy by dx equals to minus 3 minus 4x cube हो नि। तर अझै पनि स्लोप त आएन, यो स्लोप त हो तर यसमा पोइन्ट हालेको छैनौँ हामीले। So x equals to minus 1 भन्ने पोइन्ट देखायो नि होइन, that is dy by dx at x is equals to minus 1 भयो हो। त्यो भनेको x को सट्टा कति राख्नु पऱ्यो मैले भ्यालु माइनस 1 राख्नु पऱ्यो, माइनस 3 माइनस 4 इन्टु x को क्युब भनेको थियो भने चाहिँ माइनस 1 को क्युब हुने भयो। Minus 3 minus 4 into minus 1 को क्युब कति हुन्छ त माइनस 1 नै हुन्छ। Minus 3 minus minus plus भयो 4 1 जा 4, that is minus 3 plus 4 कति हुन्छ त 1 मात्र हुन्छ हो। Dy by dx at some points भनेपछि के आउँछ त यहाँनिर स्लोप आउँछ, m आयो, m equals to 1 आयो हो। स्लोपको चाहिँ हामीले फाइन्ड गर्यो, फाइन्ड स्लोप भनेर चाहिँ त्यो एउटा कुरा फाइन्ड गर्यो हामीले। त्यसपछि हामीलाई इन्क्लाइनेसन भने that is theta भने हो। Then let theta be the angle, थिटालाई angle भनौँ होइन, अब त्यही एङ्गल झिक्ने त हो हामीले। Let theta be the angle, then we know what do we know, tan theta equals to m होइन, किन यहाँनिर एउटा मात्र कर्भ देखायो that's why है। अर टेनको टेन थिटा भनेको कति छ त थाहा छैन, त्यही झिक्न हो, इक्वल्स टु एम भनेको छ त 1 छ, सो 1 को 1 हो। Or theta equals to tan inverse 1 यसो गरे नि हुन्छ, अथवा 1लाई सिधै टेन 45 गरे नि हुन्छ है। So theta equals to tan inverse 1 भनेको कति हुन्छ त 45 डिग्रिज हुन्छ। ओके, सो Find the slope and inclination भनेको थियो। The slope is m equals 1 and inclination is theta equals to 45 degrees है। ओके, सो अब हामी अर्को क्वेसन गरौँ। क्वेसनले भन्छ 2x square plus 3y square plus 8x plus 3 equals to 0 at -1, 1 है। अब यहाँनिर पोइन्ट पनि दियो र यो एउटा पुरै इक्वेसन थियो है। ओके, सो यो इक्वेसनबाट हामीले फाइन्ड गर्नु पऱ्यो dy by dx, y त इन्क्लुड गरे हो। सो dy by dx यहाँबाट आउँछ, कसरी आउँछ ल हेर है त। 2x square plus 3y square plus 8x plus 3 equals to 0 हो। यसलाई डेरिभेटिभ गर्नु, differentiating with respect to x we get, हामीले गेट गर्छौँ त d 2x square by dx plus d 3y square हो। अब यहाँनिर y भन्नेको फङ्सन आयो, सो y आयो भने तल के चाहिन्छ त dy नै चाहिन्छ इन्टु dy by dx, त्यति चेन रुल लगाएको हो, यो काटेर विथ रेस्पेक्ट टु x नै छ खासमा। फेरि plus d 8x by dx plus d3 by dx equals to 0 छ नि, जेरोलाई धेरैले जेरो नै लेख्नुहुन्छ, that is wrong. जेरोको पनि डेरिभेटिभ गर्नु पऱ्यो d0 by dx है, ठिक छ नि। सल्युसनमा चाहिँ प्रब्लम आउँदैन होइन, तर त्यही पनि बुझ्ने बेला चाहिँ अलिकति नबुझेको हो कि जस्तो बुझिन्छ है। अर 2x स्क्वायरको 4x plus 3y स्क्वायरको with respect to y गर्ने भने चाहिँ 6y आयो, अनि dy by dx त छँदैछ, प्लस 8x को डेरिभेटिभ्स 8 प्लस 3 को डेरिभेटिभ्स 0, 0 भने पनि नम्बर हो कन्सट्यान्ट, जेरोको डेरिभेटिभ्स पनि के हुन्छ त कन्सट्यान्टको डेरिभेटिभ्स 0 नै हुन्छ है। अब यहाँनिर सल्युसनमा चेन्ज त गराउँदैन थियो, तर यो बिचमा चाहिँ हजुरलाई गर्नु पऱ्यो है। Or dy by dx single चाहिएको छ, सो अरू सबलाई उता कटाउँ हो। यो टर्मलाई मैले जस्तो थियो त्यस्तै लेख्छु, 6y dy by dx, 4x उतापट्टि जाने हो भने माइनस 4x भयो, 8 उतापट्टि जाने हो भने माइनस 8 भयो हो। सो अब dy by dx single चाहिए भने चाहिँ 6y लाई उता कटाउनुहोस्, that is or dy by dx equals to minus 4x minus 8 by 6 अनि y हो। यसरी चाहिँ हाम्रो dy by dx आयो। तर dy by dx भने स्लोप हो, तर यसमा पोइन्ट चाहिँ हाल्नु पऱ्यो है हामीले। ओके, सो पोइन्ट हालौँ अनि स्लोप आउँछ हो। भनेपछि dy by dx भने यति भयो भने dy by dx at the given point is -1, 1, त्यसो हुने हो भने minus 4x minus 8 by 6y थियो होइन। ल हेर्नु है त, यहाँनिर माइनस 4 इन्टु x भनेको छ त माइनस 1 छ, माइनस 8 को minus 8 by 6 into 6 into y छ, 6 इन्टु y भनेको छ फेरि यहाँनिर 1 रिप्लेस गर्नु पऱ्यो, equals to minus minus plus 4 को 4 minus 8 by 6 1 छ 6, minus 4 minus 8 minus 4 by 6, 2 2 जा 2 3 जा भनेपछि माइनस 2 बाई 3 आयो। यो जुन माइनस 2 बाई 3 आयो नि, यो चाहिँ के हो त बल्ल हाम्रो dy by dx at -1, 1 that is slope m, ठिक छ। स्लोप आयो, m आयो, स्लोप आयो। अब के चाहियो त इन्क्लाइनेसन चाहियो हो। Then इन्क्लाइनेसनको लागि के गर्नु पर्यो त हामीले let theta be the angle है, थिटालाई एङ्गल भनौँ, let theta be the angle, then we know tan theta equals to m भन्ने थाहा हामीलाई। सो अर tan theta थाहा छैन, m भनेर त थाहा छ, m is minus 2 by 3, so minus 2 by 3 भनेपछि थिटाको भ्यालु कति आयो त tan inverse minus 2 by 3 है। अब यसको प्रपर एङ्गल आउँदैन होइन, यसको डिग्री चाहिँ के आउँछ त पोइन्ट पोइन्टमा आउँछ होइन। त्यही भएर यसलाई तपाईँले मेरो रिकमेन्ड गर्नुहुन्छ, मैले के रिकमेन्ड गर्छु भन्दाखेरि यसलाई यतिकै छोडिदिनु भन्ने रिकमेन्ड गर्छु है त। ओके, सो यसरी हामीले स्लोप र इन्क्लाइनेसन दुवै पायो। 3 नम्बरको बी नम्बरको क्वेसन गर्छौँ है। X square minus y square equals to 7 at 4, minus 3 है। यो क्वेसनले के भन्छ, find the equation of tangent and normal भनेको छ है। अब यो चाहिँ राम्रो क्वेसन छ, इक्वेसन अफ टेन्जेन्ट र इक्वेसन अफ नर्मल दुइटै फाइन्ड गर्नु छ हो। सो इक्वेसन अफ टेन्जेन्टको लागि के के चाहिन्छ, x one y one that is passing point, passing point त क्वेसनले इट्सेल्फ दिएकै छ। अर्को चाहिन्छ स्लोप भनेको थिएँ मैले, स्लोपको लागि चाहिँ अब हामीले काम गर्नु पऱ्यो। स्लोप झिक्नलाई हामीले 1 नम्बरै सिकिसकेका छौँ है। ओके, सो यसलाई रिराइट गरौँ, x square minus y square equals to 7, यसलाई डेरिभेटिभ्स गरौँ, differentiating with respect to x we get, हामीले के गेट गर्छौँ त dx square by dx minus dy square by y छ नि, भने चाहिँ तल dy नै चाहियो, into dy by dx equals to d7 by dx है। सबैको डेरिभेटिभ्स गरेँ मैले। अर एक्स स्क्वायरको derivative is 2x minus y स्क्वायरको 2y into dy by dx भनेको dy by dx नै भयो, equals to 7 is a constant, कन्सट्यान्टको derivative 0। Or अब यहाँनिर भ्यालु कसको चाहियो, dy by dx को माइनसमा छ, त्यसलाई उता लानु, सो 2x को 2x भयो equals to 2y dy by dx भयो, माइनस उता जाँदा प्लस भयो है। ओके, अर dy by dx चाहिँ सिङ्गल बान्नलाई यो त मल्टिप्लाईमा छ, यता ल्याउनु, यता ल्याउँदाखेरि के भयो त यो डिभिजन भयो, equals to dy by dx, 2 र 2 क्यान्सल भनेपछि तपाईँको dy by dx भनेको कति आयो त x by y आयो हो। अब यो x by y आइसकेपछि यो स्लोप त होइन अहिलेसम्म, किन पोइन्ट सब्स्टिट्युट गरे होइन हो। अब हामीले पोइन्ट सब्स्टिट्युट गरौँ, पासिङ पोइन्ट गरौँ, that is dy by dx at point कति देखा 4 comma -3, so 4 comma -3 equals to x by y हो नि, x भनेको कति छ 4 छ, बाई y भनेको कति छ -3 छ हो। So this is our required slope. अब हामीलाई यो के अरे क्वेसनले स्लोप झिक्द भने होइन, इक्वेसन टेन्जेन्ट र नर्मल भने हो, त्यसकै लागि पासिङ पोइन्ट थियो, एम थिएन, एम झिक्यो। दुइटै कुरा पाइसकेपछि अब बल्ल हामीले के झिक्नु पायो त इक्वेसन अफ टेन्जेन्ट र नर्मल झिक्न पायौँ हो। Then the equation of tangent is equation tangent के हुन्छ त y minus y1 equals to m x minus x1 हुन्छ। यो कुरा पनि हामीलाई थाहा हो। अब x1 y1 m को भ्यालु हालौँ, आइहाल्यो। और y minus y1 भनेको छ त्यहाँनिर -3 छ हो। सो -3 इक्वल्स टु m भनेको 4 बाई -3 भने माइनस जहाँ राख्दा नि हुन्छ, मैले -4 बाई 3 राखिदिएँ है। x minus x1 भनेको छ त 4 छ, or minus minus plus, so y plus 3 भयो equals to -4 by 3 x minus 4। 3लाई यता ल्याउनुहोस्, डिभिजनमा छ, यता ल्याउँदा मल्टिप्लाई भयो, 3 y plus 3 equals to -4 x minus 4। Multiply गर्नुहोस्, 3 into y 3y plus 3 into 3 9 equals to -4 into x minus 4x minus minus is plus 4 4 त 16 हो नि। सक्दो के गर्नु जहिले पनि एक्सलाई माइनसमा नराख्नुहोस्, पोजिटिभमा राख्नुहोस् हो। सो पोजिटिभ बनाउनलाई यसलाई यता ल्याउनु, सो -4x यता आउँदा 4x भयो, पहिलेदेखि यहाँ प्लस 3y त छँदैछ, प्लस 9 पनि थियो, प्लस 16 यता आउँदा के भयो त -16 भयो, इक्वल्स टु 0 भयो होइन, हो कि नै? ओके, सो त्यो भने नि 4x plus 3y 9 minus 16 भनेको कति हो त -7 हो, equals to 0, which is the required equation of tangent लेख्न सक्नुहुन्छ हो। अब यो इक्वेसन अफ टेन्जेन्ट आइसकेपछि अर्को के झिक्नु पर्छ हामीले इक्वेसन अफ नर्मल झिक्नु पर्यो है। ओके, सो यो साइडमा गएर झिकौँ, the equation of normal is हामीलाई के थाहा त त्यो भने y minus y1 equals to -1 by m x minus x1 होइन। अब यो पनि मैले पहिले लेखाएको छु। Or y minus y1 भनेको के हो त फेरि -3 नै हो, सो -3 नै राखेँ मैले। -1 बाई m भनेको कति हो 4 बाई 3, 4 बाई 3 माइनस छँदैछ हो। सो यो माइनस है, यो अपन होइन माइनस हो। So x minus x1 भनेको छ त त्यहाँनिर 4 छ, सो 4 को 4, or y minus minus plus, so y plus 3 हुने हो होइन, इक्वल्स टु यो हेरौँ त यो के हुन्छ त माइनस माइनस त ल काट्यो, क्यान्सल भइहाल्यो। 4 बाई 3 छ नि, यो माथि जाने हो भने त डिभिजनलाई मल्टिप्लाईमा ल्याउनुपर्छ, तर रेसिप्रोकल गर्नुपर्छ। सो 3 माथि गयो, 3 बाई 4 मात्र रह्यो हो। अनि के रह्यो त एक्स माइनस 4 जस्ताको जस्तै। 4लाई यता ल्याउनुहोस्, डिभिजनमा छ, यता ल्याउँदा मल्टिप्लाई भइहाल्यो, 4 into y 4y plus 4 3 जा 12 इक्वल्स टु, अब यो 4 यता आइसक्यो, 3x minus 4 रह्यो, 3 into x 3x minus 3 4 जा 12 भयो हो नि। एक्स पोजिटिभमै छ भनेपछि यसलाई पोजिटिभमै राख्नु, अरू सबैलाई उता कटाउनुहोस् है त। That is 0 बराबर 3x, 4 यता आउँदा minus 4y minus 12 पहिल्यैदेखि थियो, प्लस 12 उता जाँदा के हुन्छ फेरि -12 हुन्छ। That is अब यो जसरी लेखे पनि हुन्छ, मैले यता लेखिदिएँ 3x minus 4y minus 12 minus 12 minus 24 equals to 0, which is the required equation of normal. यसरी चाहिँ हजुरहरूलाई equation of tangent as well as equation of normal झिक्न सक्नुहुन्छ है। ल यो रह्यो 3 नम्बरको बी नम्बरको सल्युसन है। अब हामी नेक्स्ट क्वेसन गरौँ। 3 को डी नम्बरको क्वेसन छ। यो क्वेसनले के भन्छ x square plus y square equals to 20 भनेर एउटा कुनै पोइन्ट दिएको छ। सो त्यो पोइन्ट भने x1 y1 भइ नै हाल्यो हो। ओके, सो त्यसलाई यहाँ इन्क्लुड गरे पनि हुन्छ 4 comma -2 equals to x1 comma y1 भन्ने हो। अब यो जुन इक्वेसन छ यसको डेरिभेटिभ्स गर्न थालौँ। Differentiating with respect to x we get, हामीले के गर्छौँ त dx square by dx with respect to x भने भएर प्लस dy square by यहाँ वाइ छ नि त होइन, भनेपछि तल के चाहियो त dy into dy by dx equals to 20 छ भने d20 by dx 20 पनि डेरिभेटिभ्स गर्नु पऱ्यो। अर एक्स स्क्वायरको डेरिभेटिभ्स 2x plus y स्क्वायरको derivatives with respect to y चाहिँ 2y भयो into dy by dx equals to 20 को डेरिभेटिभ्स के हुन्छ 20 कन्स्ट्यान्ट, कन्स्ट्यान्टको डेरिभेटिभ्स 0। भ्यालु चाहिँ यहाँ फेरि dy by dx को नै हो। Or 2y into dy by dx बराबर 2x यता आउँदा प्लस थियो, उता जाँदा के हुन्छ त माइनस 2x भयो। अर x हो यो 2 अनि x, 2 अनि x ल है। Okay, so dy by dx equals to minus 2x by 2y, 2 र 2 क्यान्सल आउट भनेपछि dy by dx कति आयो त माइनस x by y आयो।
Dy by dx भने स्लोप हो, तर के हाल्नु पर्यो? पोइन्ट हाल्नु पर्यो, पोइन्ट दिएकै छ। सो पोइन्ट हालौँ, that is dy by dx at the point 4, -2 equals to माइनसको माइनसै छ, x भनेको छ त 4 छ, बाई y भनेको छ त बाई y छ, x by y भन्छ, x by y भने x भने 4, y भने -2, minus minus gone, that is m को भ्यालु कति आयो त 4 बाई 2 भनेको कति हो त 2 मात्र होला, 2 2 जा भयो भएर होइन। यसरी के आयो त 4 by 2 equals to 2, that is slope आयो हो। स्लोप किन झिक्या? इक्वेसन टेन्जेन्ट नर्मल मागिरहेको हो। सो इक्वेसन टेन्जेन्ट भने y minus y1 equals to m x minus x1 भन्यो, x1 y1 चाहियो र एउटा m चाहियो, x1 y1 is already given हो। हामीले m झिक्यौँ, अब हामीले इक्वेसन टेन्जेन्ट झिक्न पायौँ हो। त्यसपछि then the equation of tangent is के हो त? Equation tangent y minus y1 equals to m x minus x1 or y minus y1 भनेको कति छ यहाँनिर छ हैन। y1 भनेको के हो त? y1 भने -2, so -2 equals to m भनेको झिकेँ मैले 2, so x minus x1 भनेको 4 or minus minus plus y plus 2 equals to 2 into x, 2 into x 2x, 2 into 4 8, or x लाई प्लसै राख्नुहोस् हो, यहाँनिर सबै उता कटाउँ, 0 बराबर 2x, y यता आउँदा माइनस y भयो हो, -8 पहिल्यैदेखि थियो, प्लस 2 उता आउँदा -2 भयो। That is equation tangent कति आयो त 2x minus y minus 8 minus 2 minus minus plus, तर साइन माइनस भनेपछि 10 इक्वल्स टु कति आयो त 0 आयो है। अब which is the required equation of tangent. Again हामीले अब के झिक्नु पर्यो त? इक्वेसन अफ नर्मल पनि झिक्नु पर्यो हो। So the equation of normal is, equation normal के हुन्छ त? Y minus y1 equals to minus 1 by m x minus x1 भयो, or y minus y1 भने फेरि के हो? -2 हो, सो -2 बराबर -1 बाई m भनेको कति छ? 2 छ, सो 2 नै राखेँ मैले, x minus x1 भने फेरि 4, सो 4 को 4 नै छ, or minus minus plus y plus 2 बराबर -1 x minus 4 or by 2 पनि छ हो। सो 2 लाई यता ल्याउनुहोस्, 2 into y 2y plus 2 2 जा 4 equals to minus 1 into x minus x minus minus plus 4 को 4, x के छ त अब यो केसमा फेरि x त माइनस छ, माइनस छ भने पोजिटिभ बनाएर यता ल्याउनुहोस्, x यता आउँदा x plus 2y को प्लस 2y plus 4 र प्लस 4 त के भयो त क्यान्सल भइहाल्यो, इक्वल्स टु 0 हो। सो यसलाई हामीले x plus 2y equals to 0 is the required equation of normal है। यसरी फेरि हामी के झिक्यौँ त टेन्जेन्ट र नर्मल झिक्यौँ है। तपाईँले लेख्नुपर्ने ल्याङ्ग्वेज चाहिँ लेख्नु है, is the required भनेर। ल अब हामी 4 नम्बरको बी नम्बरको क्वेसन गर्दैछौँ है। ओके, सो क्वेसन पढ्नु होला। First of all find the points on the curve भने चाहिँ हामीले फाइन्ड गर्नु पऱ्यो पोइन्ट्स। पोइन्ट्स भने एक्स कमा वाइ हो। Find the points on the curve where the tangents are parallel to the x axis हैन। टेन्जेन्ट्स चाहिँ के छ भने त प्यारलल टु एक्स एक्सिस हो। यो मैले अघि नै लेखाएको थिएँ, के भनेको थिएँ मैले? प्यारलल टु एक्स एक्सिस हुँदाखेरि, प्यारलल टु एक्स एक्सिस हुँदाखेरि के हुन्छ त dy by dx equals to 0 हुन्छ। सिमिलर केस वाइ एक्सिसमा हुँदा के हुन्छ त dx by dy equals to 0 हुन्छ। यो क्वेसनले चाहिँ एक्स एक्सिस मात्र भने भएर मैले त्यो मात्र लेखेँ है त। Okay, so dy by dx equals to 0 गर्नलाई first of all we have to find the value of dy by dx. Y is given, derivatives गरौँ यसको सिम्पली। Here y बराबर कति छ त x cube minus 3x square plus 1। Derivatives गरौँ, that is differentiating with respect to x we get, हामीले के गर्छौँ त dy by dx equals to dx cube by dx minus d3x square by dx plus d1 by dx भयो हो। Okay, so or dy by dx जस्ताको तस्तै x cube को डेरिभेटिभ हुन्छ 3x square minus 3x square को डेरिभेटिभ 6x plus 1 को डेरिभेटिभ is 0 हो। भनेपछि हाम्रो के आयो त given dy by, so dy dx कति आयो त 3x square minus 6x आयो हो। अब यसपछि हामीलाई के थाहा त क्वेसनले मेन्सनै गरे that the tangent, त्यही टेन्जेन्ट भन्ने त्यहाँ खुलाउनु पऱ्यो है। Tangents are parallel to the x axis भनेको छ हो। टेन्जेन्ट एक्सिस एक्स एक्सिससँग प्यारलल हुन्छ भने हामीलाई कन्डिसन त थाहा हो। सो यहाँनिर लेखौँ, now as the tangent is parallel to x axis we know, हामीलाई के थाहा त टेन्जेन्ट एक्स एक्सिससँग प्यारलल हुँदाखेरि dy by dx equals to 0 हुन्छ भन्ने थाहा हो नि होइन। सो यसको काम यहाँनिर गरौँ है त। Okay, so dy by dx equals to 0, that is dy by dx भनेको त यो हो नि, यो भनेको 3x square minus 6x equals to 0 है। Dy dx equals to 0, dy dx को भ्यालु रिप्लेस गरेँ 3x square minus 6x हो। सो कमन लिएको यहाँबाट 3x common आयो, x minus 2 equals to 0 हो। के आयो त a into b equals to 0 फर्ममा आयो हो नि। क्वाड्रेटिक इक्वेसनले के भन्छ, a into b equals to 0 हुँदाखेरि हामीले के गर्न पाइन्छ हो, either a equals to 0 or b equals to 0 गर्न पाउँछौँ। So 3x equals to 0 गरौँ पहिला सुरु, either 3x equals to 0, that is x को भ्यालु कति आयो त 0 by 3, 0 by 3 भने 0 हो, or x minus 2 को x minus 2 equals to 0, that is x को भ्यालु कति आयो त x value is given 2 है। हामीले यो फाइन्ड गर्यौँ हो। अब पोइन्ट भने त x भने मात्र त पोइन्ट हुँदैन हो नि, कोअर्डिनेटको लागि त x, y चाहियो नि त। सो x पत्ता लगायो, अब हामीले के फाइन्ड गर्नु पर्यो, y पत्ता लगाउनु पर्यो, फाइन्ड गर्नु पर्यो हो। सो x को भ्यालु यो छ भने x को भ्यालु लगाएर यहाँ हाल्नु हो, यसलाई इक्वेसन 1 भनिदिउँ, यसलाई इक्वेसन 1 भनिदिउँ हो। So replacing the values of x in equation 1 गर्नु, putting values of x in equation 1। हामीले के गर्नुपर्छ है त, पहिला सुरु when x equals to 0, x equals to 0 put गर्ने हो भने ल हेरौँ त y equals to कति हुन्छ त 0 cube minus 3 into 0 को square plus 1, that is y भनेको कति आयो त 1 आयो। x 0 put गर्दाखेरि y कति आउने रहेछ 1, भनेपछि x, y भने x 0 put गर्दा y कति आयो त 1 आयो। यो एउटा पोइन्ट भयो है। ओके, सो अर्को पोइन्ट हेरौँ, when x equals to कति त, एकचोटि 0 गरेँ, अब एकचोटि 2 गर्नु पऱ्यो, x equals to 2, x को भ्यालु 2 हुँदाखेरि हेरौँ है त यहाँनिर के हुन्छ, y equals to x को क्युब भनेको 2 को क्युब माइनस 3 इन्टु x को स्क्वायर भनेको 2 को स्क्वायर प्लस 1 को 1, or y equals to 2 को cube is 8 minus 3 into 2 को स्क्वायर 4, 4 3 र 12 प्लस 1, that is y को भ्यालु कति आयो त 8 प्लस 1 9, 9 माइनस 12 माइनस 3 आयो हो। सो यदि x को भ्यालु 2 हाल्ने बेला y को भ्यालु कति आउँदो रहेछ माइनस 3, त्यो भनेको x, y equals to x को भ्यालु कति हाल्यो 2 हाल्यो, y को भ्यालु कति आयो त माइनस 3 आयो हो। So the points on the curve are भन्ने है, लास्टमा फिनिस गर्ने बेलामा the points on the curve are 0, 1 and 2, minus 3। ल यसरी चाहिँ हामीले आन्सर कन्क्लुड गर्न पायौँ है। ओके, सो यो क्वेसनले फाइन्ड the points भनेको थियो। सो पोइन्ट्स भने x, y, हाम्रो एम भनेको x, y find गर्ने, यहाँनिर x, y कतिवटा आयो, दुईवटा पोइन्ट्स आयो 0, 1 र 2, -3। ल यसरी चाहिँ हामीले 4 को b को गऱ्यौँ। अब हामी नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसनले भन्छ 4 को d x square plus y square minus 2x minus 8। Same question हो, कर्भको पोइन्ट्स फाइन्ड गर्नु हो, tangents parallel to x axis भने एक्स एक्सिसको कन्डिसन त्यो भइहाल्यो हो। So here x square plus y square minus 2x minus 8 equals to 0, let equation 1 हो। यहाँनिर पोइन्ट भने x, y find गर्नु पर्यो। सो यसको लागि dy by dx equals to 0 भन्ने थाहा। सो dx by dy होइन होला नि त, प्यारलल एक्सिस भने त dy by dx चाहिँ होला है। Okay, so dy by dx find गरौँ हामीले। dy by dx कसरी फाइन्ड गर्छ त डेरिभेटिभ गरेर। So differentiating with respect to x we get, हामीले के गर्छौँ त dx square by dx plus dy square by y छ भने y नै चाहियो into dy by dx minus d2x by dx minus d8 by dx equals to 0 है। अर x square को derivatives 2x plus y square को derivatives 2y into dy by dx minus 2x को डेरिभेटिभ्स 2, 8 को डेरिभेटिभ्स 0 बराबर हो। यहाँनिर 0 को पनि डेरिभेटिभ गरिदिनु पर्यो है, d0 by dx 0 को डेरिभेटिभ पनि कति भयो त 0 नै हो। अर 2x plus यसलाई यसो गरौँ न, यसलाई dy by dx को भ्यालु चाहियो भने यसलाई यहीँ राखौँ, अरूलाई उता कटाउँ। So 2y into dy by dx यो जस्ताको जस्तै भयो बराबर इक्वल्स टु माइनस 2 उता जाँदा प्लस 2 भयो, 2x उता जाँदा माइनस 2x भयो है। सो यसलाई हामीले यहीँ नै राखौँ, यो उता जाँदा प्लस, यो उता जाँदा माइनस भयो हो। सो dy by dx चाहिँ सिङ्गल पार्नु छ। So dy by dx equals to 2 minus 2x over 2y आयो हो। सो फाइनल कति आयो त dy by dx भनेको आयो 2 minus 2x by 2y है। अब यहाँनिर कमन लिएर काटिदिँदा पनि केही फरक परेन हो। अब हामीलाई के थाहा त प्यारलल टु एक्स एक्सिस भन्ने थाहा हो। यो क्वेसनले दिएको कन्डिसन हो, as the tangent is parallel to x axis we know, हामीलाई के थाहा त हामीलाई थाहा कि dy by dx बराबर 0 हुन्छ भनेर थाहा हैन। सो dy by dx को भ्यालु यो छ, यसलाई इक्वल्स टु 0 गर्न पाइन्छ हो। सो हामीलाई के थाहा छ खासमा dy by dx equals to 0 भन्ने थाहा। Dy by dx value 2 minus 2x by 2y, so or 2 minus 2x by 2y equals to 0 हो, or 2 minus 2x 2y into 0 कति हुन्छ त 0 नै हुन्छ। अर x को भ्यालु मात्र आउने भयो अब 2 बराबर माइनस 2x उता जाँदा प्लस 2x 2 1 जा 2, that is x को भ्यालु कति आयो त 1 आयो हो। अब पोइन्ट्स भनेको छ, फेरि x मात्र आएर पोइन्ट हुँदैन, we have to find the value of y as well. So put value of x in equation. यो इक्वेसन कति मैले लेट गरेको छु, 1 इक्वेसन लेट गरेको छु, इक्वेसन 1 मा हो त। सो x square भनेको कति हुन्छ त 1 को स्क्वायर प्लस y स्क्वायरको थाहा छैन, माइनस 2 इन्टु x भनेको 1 minus 8 equals to 0, or 1 plus y square minus 2 minus 8 equals to 0 हो। Minus 2 minus 8 minus 10, minus 10 plus 1 minus 9 हुन्छ हो। So or y square minus 9 equals to 0, minus 9 उता जाँदा के हुन्छ त plus 9, y square equals to 9 हो। Or y equals to plus minus root under 9 भयो हो। त्यो भने y कति आयो त प्लस माइनस 3 आयो हो। यहाँनिर धेरै स्टुडेन्ट झुकिन्छ के त प्लस माइनसमा है, यहाँनिर प्लस माइनस राख्नु बिर्सिनुहुन्छ। सो प्लस माइनस राख्नु होला, आन्सर कति आयो त प्लस माइनस 3। x को भ्यालु कति हाल्यो हामीले 1 हो। सो यहाँनिर मैले कन्फ्युजन लेखेँ, the points on the curve are, ल हेर्नु है त x को भ्यालु हामीले कति हालेको खासमा 1 हाल्यो हो। सो x को भ्यालु 1 हाल्दाखेरि y को भ्यालु कति आयो त प्लस माइनस 3 आयो नि त। सो प्लस माइनस 3 हो। प्लस माइनस 3 भनेको एउटा के नोटेसन हो भन्दाखेरि यो प्लस 3 पनि हो र माइनस 3 पनि हो है। प्लस 3 एन्ड माइनस 3 लाई नै के भन्छ त सजिलो तरिकाले प्लस माइनस 3 भन्ने हो। सो यसलाई छुट्याउन पाइन्छ। सो 1 कमा प्लस माइनस 3 लाई के लेख्न पाइन्छ 1 कमा 3 र कमा 1 कमा माइनस 3 भन्न पाइन्छ, ठिक छ हो नि हैन। सो कर्भ्सको सरी त्यो कर्भ्समा पर्ने पोइन्ट्सहरू के रहेछ 1 comma 3 1 comma minus 3 are 1 comma 3 and 1 comma minus 3। ल यसरी चाहिँ हामीले 4 नम्बरको डी नम्बर सल्भ गऱ्यौँ है। यहाँनिर तपाईँहरू यो प्लस माइनस नझुक्किने होला, अरू सबै क्वेसन अरू सबै प्रोसेसहरू सिम्पल नै छ है। ओके, सो अब हामी नेक्स्ट क्वेसन गरौँ। ओके, सो अब हामी नेक्स्ट क्वेसन गर्छौँ। नेक्स्ट क्वेसनले भन्छ find the points on the circle x square plus y square equals to 16। यो के भयो त एउटा सर्कलको इक्वेसन भयो at which the tangents are parallel to, tangent चाहिँ प्यारलल छ है, tangent parallel to the y axis है। ए नम्बरमा एक्स एक्सिस छ, मैले एक्स एक्सिस वाला गरिसकेँ 4 नम्बरमा, सो why axis वाला चाहिँ हजुरहरूलाई गर्छु है त म। ल यहाँनिर here first of all write the equation of circle that is x square plus y square equals to 16। Tangents parallel to x axis भनेको बेला dy by dx equals to 0, तर यहाँ के भने y axis भनेको छ। So parallel to y axis हुँदाखेरि प्यारलल टु y axis भनेर यदि मेन्सन गरेको छ भने हामीले के थाहा हुनु पर्यो dx by dy equals to 0 है। ल dx by dy कसरी आउला भन्ने सोच्नु भयो होला, सिम्पली dy by dx नै झिक्नु, त्यसलाई रेसिप्रोकल गर्नु, dx by dy आइहाल्यो हो। सो यसको डेरिभेटिभ नै गरौँ पहिला सुरु। Differentiating with respect to x we get, हामीले के गर्छौँ त dx square by dx plus dy square by dy into dy by dx equals to d16 by dx। हरेकको डेरिभेटिभ गरेँ, यहाँ y आएर y ले पनि गरेँ चेन रुल लगाएँ है। X स्क्वायरको डेरिभेटिभ्स 2x, y स्क्वायरको 2y dy by dx, 16 को derivatives is 0 or 2y into dy by dx equals 2x उता जाने भने माइनस 2x हुने हो, or dy by dx equals to minus 2x, 2y यता आउँदा के हुन्छ त डिभिजन हुन्छ, सो 2y, 2 र 2 क्यान्सल आउट भनेपछि dy by dx कति आयो त माइनस x by y आयो। तर कन्डिसन फुलफिल गराउनलाई हामीले dy by dx चाहियो होइन, we need dx by dy। So dy by dx यो हो भने हामीलाई के थाहा हुन्छ त ए dx by dy भनेर त यसको रेसिप्रोकल न हो, यसको रेसिप्रोकल के हुन्छ त y by x minus छँदैछ है नि। ओके, सो अब बल्ल मैले के भन्न पाएँ, as the tangent is parallel to y axis, y axis सँग प्यारल हुँदा मलाई के थाहा त dx by dy equals to 0, that is dx by dy equals to 0, dx by dy भने minus y by x equals to 0, that is minus y equals to 0, त्यो भनेको y equals to 0 आयो। हामीले के गेट गर्यौँ y को भ्यालु गेट गर्यौँ, पोइन्ट्सको लागि x को भ्यालु पनि चाहियो, y को भ्यालु त आयो हो। सो y को भ्यालु चाहिँ रिप्लेस गर्नु होला यो इक्वेसनमा हैन। यो इक्वेसन 1 भनौँ यसलाई, यो इक्वेसनमा y को भ्यालु रिप्लेस गर्ने बित्तिकै x को भ्यालु पनि आइ नै हाल्यो हो। सो त्यसपछि putting value of y in equation 1, equation 1 मा हालौँ। सो x को थाहा छैन, y को value 0 square equals to 16 भयो or x square equals to 16, that is x equals to, यहाँ पनि फेरि नझिक्नु, प्लस माइनस आउँछ root under 16, that is x बराबर प्लस माइनस 4 आयो हो। सो y को भ्यालु 0 हाल्दाखेरि x value कति आउने रहेछ, प्लस माइनस 4 हो नि। भनेपछि मैले पोइन्ट के के भन्न पाउँछु त, प्लस माइनस 4 कमा 0 हो, that is 4 comma 0 and minus 4 comma 0 है। The points on the circle are भनेर चाहिँ तपाईँले यसरी कन्क्लुड गर्न पनि सक्नुहुन्छ है। ल यसरी चाहिँ हामीले 5 को बी गऱ्यौँ। अब हामी नेक्स्ट क्वेसन गरौँ। ओके, सो अब हामी नेक्स्ट क्वेसन गर्न जाँदैछौँ। Find the point on the curve y square equals to 4x plus 1 at which the tangent is perpendicular to the line 7x plus 2y equals to 10 भनेको छ हो। सो यहाँनिर के भनेको त, टेन्जेन्ट केसँग पर्पेन्डिकुलर रहेछ त, योसँग पर्पेन्डिकुलर रहेछ भनेर भने हो। सो यो स्लोप र यो स्लोपको टेन्जेन्ट र यो के हुन्छ त, पर्पेन्डिकुलर हुन्छ हो। भनिसकेपछि यहाँनिर पोइन्ट्स फाइन्ड गर भने पोइन्ट्स भने x, y हो। सो यहाँनिर x, y छैन, हेर है त। अब हामीले के गर्छौँ है, पहिला बेसिकको गरौँ। यहाँबाट पहिला सुरु dy by dx find गर्छौँ, that is the slope of this curve. Slope dy by dx find गरिसकेपछि यहाँबाट पनि एउटा स्लोप आउँछ हो नि। एज this two are, अब यसको टेन्जेन्ट पर्पेन्डिकुलर भनेको यो पर्पेन्डिकुलर भन्न खोजेँ है। So as this two are perpendicular to each other, हामीले के कन्डिसन लाउनु पाउँछौँ, m1 भने यसको स्लोप, m into m2 भने यसको स्लोप इक्वल्स टु -1 गरिसकेपछि के आउँछ त हाम्रो x अथवा y को भ्यालु आउँछ। त्यसरी भ्यालु आइसकेपछि हामीले के गर्छौँ त चाहिँ पोइन्ट्सहरू झिक्न सजिलो हुन्छ है त। सो पहिला सुरु यसको डेरिभेटिभ्स गरौँ। Y square equals to 4x plus 1 given छ, यसलाई इक्वेसन 1 भनौँ। अर्को छ 7x plus 2y equals to 10, यसलाई इक्वेसन 2 भनौँ। Now differentiating equation 1 with respect to x, we get, हामीले के गर्छौँ त, dy square by dy into dy by dx equals to d4x by dx plus d1 by dx। Y square को 2y into dy by dx जस्ताको तस्तै, 4x को डेरिभेटिभ 4 plus 1 को डेरिभेटिभ is 0, or dy by dx लाई सिङ्गल बनाउनु 4 by 2y 2 2 जा हो भनेपछि के आयो त, dy by dx equals to 2 by y है। अब यहाँनिर पोइन्टै छैन, पोइन्ट हालेपछि स्लोप हो भन्थ्यो, पोइन्टै छैन भनेपछि अब यो पोइन्ट के हो त, स्लोपै भयो at point x comma y, that is not given yet है। यदि अहिलेसम्म त्यो फाइन्ड पनि गरेको छैन हामीले हो। सो यो पनि के भयो त, स्लोप हो, यसलाई मैले m1 भन्थेँ है। ओके, सो अब यसको स्लोप पनि दिएको इक्वेसन 2 को हो। स्लोप अफ इक्वेसन 2 भनेर के हुन्छ त, स्लोपको फर्मुला के हो, स्लोप m बराबर minus coefficient of x by coefficient of y गर्छौँ हामीले हो नि। कोफिसिएन्ट भनेको के हो, x को कोफिसिएन्ट is 7 भनेपछि minus 7 by coefficient of y भनेको कति हो त, 2 भनेपछि स्लोप कति आयो त, m बराबर -7 बाई 2। अब यसलाई m1 भनेको थियौँ हामीले, यसलाई के भन्नु त, m2 late गरिदिउँ, ठिक छ। ओके, सो अब यो र यो के छ त, एकअर्कासँग पर्पेन्डिकुलर छ हो। सो हामीले के भन्न पाउँछौँ, as they are perpendicular, we know, हामीलाई के थाहा त भन्दाखेरि चाहिँ m1 into m2 equals to -1 हुन्छ भन्ने थाहा हो नि। सो m1 भनेको के त, 2 by y or 2 by y into m2 भनेको -7 by 2, so -7 by 2 equals to -1 भयो हो नि हैन। ओके, सो 2 र 2 क्यान्सल भयो, माइनस र माइनस क्यान्सल भयो हो। सो यहाँ कति आयो त, 7 by y equals to 1 आयो, that is y को भ्यालु कति आयो त, 7 आयो। Y into 1 y equals to 7, so y equals 7 आयो। पोइन्टको लागि y मात्र आएर भएन, के आउनु पर्यो, x पनि आउनु पर्यो। सो यो y को भ्यालु चाहिँ के गरौँ त, इक्वेसन 1 मा लगाएर पुट गरौँ हो। So put y equals to 7 in equation 1 हो। सो y को चाहिँ भ्यालु इक्वेसन 1 मा लगाएर हाल्दाखेरि के भयो त, y square equals to 4x plus 1 छ इक्वेसन, y square भने 7 को square equals to 4x plus 1 भइहाल्यो, और 7 को स्क्वायर 49 प्लस 1 यता आउँदा -1 भयो, इक्वल्स टु 4x को 4x और 49 माइनस 1 48 बराबर 4x, 4 को 48, 1 र 2 भनेपछि x equals to कति आयो त, 12 आयो हो। Okay, so given that y equals 7, we got the value of x equals 12. So हामीले के भन्न पाउँछौँ भन्दाखेरि चाहिँ the point The curve is x value 12 हाल्दाखेरि y को भ्यालु कति आयो त 7 आयो, 12, 7। ल यसरी चाहिँ हामीले के झिक्छौँ त पोइन्ट झिक्छौँ है। अब यसको ए र बी नम्बरमा चाहिँ बी नम्बरमा सरी ए बी नम्बरमा प्यारालल भने प्यारालल कन्डिसन भन्ने बित्तिकै यसरी नै सेम काम यहाँसम्म सेम गर्नुहुन्छ। प्यारालल कन्डिसन लाउनु, that is m1 equals to m2 भन्ने कन्डिसन लाउनु हो। त्योभन्दा माथि एङ्गल दिएको छ, एङ्गलको tan theta equals to m हुन्छ हो। सो tan theta भने tan 45 equals to m भने यहाँबाट झिक्नु हो, त्यो पनि मिलि नै हाल्छ है। ओके, सो यसरी चाहिँ हामीले 6 नम्बरको सी नम्बर गऱ्यौँ। ओके, सो अब हामी नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन गर्छौँ, so that the equation of tangent to the curve x square by a square plus y square by b square equals 2 at point a comma b is x by a plus y by b equals to 2। के भने क्वेसनले बुझौँ है। So that the equation of tangent to the curve, curve चाहिँ यो रहेछ हो, यसको इक्वेसन अफ टेन्जेन्ट चाहिँ त्यो हुन्छ at point a comma b है। इक्वेसन टेन्जेन्ट चाहिँ यो देखाउनु छ, पोइन्ट यो दिएको छ, कर्भ यो भइहाल्यो, अब यो देखाउनु पर्यो हामीले हो नि होइन। सो यो कर्भको इक्वेसन अफ टेन्जेन्ट झिक भने at point a comma b। अब त्यो झिक्दाखेरि के आउनु पर्यो त x by a plus y by b equals to 2 आउनुपर्छ है भनेर चाहिँ भने है। सो पहिला सुरु कर्भको इक्वेसन लेखौँ। कर्भले के भन्छ त x square by a square plus y square by b square equals to 2 हो। यसलाई डेरिभेटिभ्स गरौँ, differentiating with respect to x we get, हामीले के गर्छौँ त dx square, यसलाई यसरी लेखाउनु होइन, dx square by a square by dx plus dy square by b square by dx equals to d2 by dx। Simply हामीले डेरिभेटिभ्स गरौँ है। डेरिभेटिभ्स इन्टिग्रेसनमा क्यालकुलेसन हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ कोफिसियन्ट्सहरूलाई अगाडि तान्न पाइन्छ। कोफिसियन्ट्स भनेको चाहिँ एक्सको अगाडि आउने, त्यसलाई हामीले कोफिसियन्ट भन्छौँ होइन, हो कि नै? सो तिनीहरूलाई अगाडि तान्न पाइन्छ। That is x स्क्वायरको कोफिसियन्ट के भयो त 1 बाई ए स्क्वायर, त्यसलाई अगाडि ताने मैले, र dx square रह्यो बाई dx जस्ताको तस्तै है। प्लस यो किन हुन्छ ल हेर है त, एकचोटि यो सानो हिस्ट्री एउटा इक्जाम्पल लिनौँ। 2x square यसको डेरिभेटिभ हामीलाई के थाहा त यो 4x हुन्छ भन्ने थाहा हो होइन। यसलाई कोफिसियन्ट झिकेर गरौँ त d 2x square by dx, टूलाई अगाडि झार्नुहोस् ल्याउनुहोस्, 2x square by dx equals to टूको two x स्क्वायरको derivative 2x that is 4x। यसरी 4x नै आउँछ, या फेरि डाइरेक्ट प्रडक्ट लाउने, यसरी पावर लाउने हो भने के आउँछ त 4x नै आउँछ हो। सो यहाँनिर के गर्न पाइँदो रहेछ त कोफिसियन्ट्सहरूलाई अगाडि धान्न पाइन्छ, अगाडि ल्याउँछु भन्न पाइन्छ, तर कोफिसियन्ट चाहिँ हुनु पऱ्यो है, कन्सट्यान्ट चाहिँ हुनु पऱ्यो, कन्सट्यान्ट टर्म चाहिँ हुनु पऱ्यो। ओके, सो ए र बी त कन्सट्यान्ट हो, त्यो थाहा, त्यही भएर त अगाडि तान्नु पाएको। सो 1 बाई बी स्क्वायरको 1 by b square dy square by y छ भनेपछि वाइ नै चाहियो into dy by dx equals to टूको derivatives is 0, or 1 by a square x square derivatives 2x plus 1 by b square y square derivatives is 2y into dy by dx equals to 0। Or value चाहियो dy by dx को, सो यो टर्मलाई अहिले यहीँनिर आउँ, यसलाई उतापट्टि लगाउँ। सो यो टर्म भने 2y by b square, 2y by b square into dy by dx equals to 2x by a square उता लगाउँ, so minus 2x by a square हुने भयो है। ओके, सो अर dy dx ले सिङ्गल पारौँ, dy by dx equals to minus 2x by a square हो, b square यता multiply into b square 2y यता डिभाइड भनेपछि बाई 2y है। सो dy by dx को भ्यालु यो आयो, यहाँनिर के काट्यो त 2 र 2 काट्यो हो। That is मैले के भन्नु पाउँछु त dy by dx equals to 2 र 2 x b square, 2 र 2 काटिसक्यो, x b square by a square into y भनेको y a square भयो हो। सो यो स्लोप त होइन, किन पोइन्ट सब्स्टिट्युट गर्नु पर्यो, पोइन्ट कति देखा त ए कमा बी देखा हो। सो पोइन्ट सब्स्टिट्युट गरौँ, dy by dx at a comma b equals to a भने सरी एक्स बी स्क्वायर होइन, एक्सको सट्टा ए हाल्नु पर्यो, त्यहाँनिर ए हाले बी स्क्वायर बाई यहाँनिर वाइको सट्टा कति हाल्नु पर्यो बी हाल्नु पर्यो, b into a square, a square छँदैछ हो, सो ए स्क्वायरको ए स्क्वायरै भइहाल्यो हो। उसो भए यहाँबाट एउटा बी, दुईटाबाट एउटा बी, यहाँ एउटा ए दुईटाबाट एउटा ए हो, भनेपछि एम that is slope कति आयो त बी बाई ए मात्र चाहिँ बाँकी भयो होला होइन। ओके, सो यहाँनिर हामीले छुट्टाएको माइनस छुट्टाएको छौँ, यहाँ माइनस छ भने यहाँनिर माइनस भयो भनेपछि यहाँ पनि माइनस हुन्छ, यहाँनिर माइनस बी र ए, that is slope निस्क्यो हो। स्लोप र स्लोप पनि निस्क्यो भर्खरै र पासिङ पोइन्ट पनि छँदैछ, भनेपछि अब इक्वेसन टेन्जेन्ट त झिक्न सकि नै हाल्यो हामीले हो। So then the equation of टेन्जेन्ट is कति हुन्छ equation tangent y minus y1 equals to mx minus x1 or y minus y1 भने कति छ? ए y1 त यो हो नि हैन, अथवा यहीँ लेख्दै हुन्छ है, यहाँनिर a comma b बराबर x1 comma y1 भन्दै पनि हुन्छ है। ओके, सो a र b भने के x1 comma y1 रहेछ हो। सो y1 भने b बराबर m भने minus b by a, x minus x1 भने a भयो है। ओके, सो अर एलाई यता ल्याउनुहोस्, a into y ay minus a into b ab बराबर minus b into x minus bx minus minus plus b into a ba अथवा ab एउटै भयो हो नि हैन। अर अब भेरिएबल्सहरूलाई एउटा ठाउँमा लिएर हैन, किन एक्स र वाइ सँगै चाहियो अनि यो कन्सट्यान्ट केही गरी आउला नि त हैन। सो एवाईको एवाई माइनस बिएक्स यता आउँदा प्लस एवाई माइनस बिएक्स यता आउँदा प्लस बिएक्स बराबर एबी पहिल्यैदेखि थियो, माइनस एबी उता जाँदा के भयो त प्लस ए रे बी भयो। अर यानि के आयो त AY plus BX equals to A plus B A plus B 2ab आयो हो। अब हेरौँ त एउटा साइडमा एक्स र वाइ पनि आयो हो, अर्को साइडमा 2 पनि आयो, तर यहाँनिर एबी जोडिएको नि त होइन, त्यहाँनिर के चाहियो मलाई 2 मात्र चाहियो हो। भनेपछि मैले के गर्छु त सबैलाई dividing both side by AB गरिदिएँ, यहाँनिर एबी यहाँनिर एबी र बाई यहाँ पनि एबी गरिदिएँ हो नि होइन। अब यो भइसक्यो भयो त एबी र एबी क्यान्सल भयो, कति आयो त 2 आयो नि, ए त्यहाँनिर 2 चाहिएको थियो त्यही भएर यस्तो गरेँ है। ओके, सो अर यहाँनिर अब के काटिन्छ ए र ए काट्यो y by b plus b र बी काट्यो भने चाहिँ एक्स बाई ए बराबर यो त काटिसक्यो 2 रह्यो हो, भनेपछि यो र त्यो भन्नु एउटै नै हो हो। सो फर्ममा लेख्नु होला एक्स बाई एलाई अगाडि लेखेँ plus y by b plus y by b equals to 2 proof. यसरी चाहिँ के हो त हाम्रो प्रुफ भयो, यही यसको इक्वेसन टेन्जेन्ट यही हुन्छ है भनेर देखा भनेको थियो। सो हामीले इक्वेसन टेन्जेन्ट चाहिँ के हो ए हुँदो रहेछ भनेर थाहा पनि पाएँ। ल यसरी चाहिँ हामीले यो एक्सर्साइज यसरी कम्प्लिट गऱ्यौँ है। सो यो एक्सर्साइज पनि काइन्ड अफ इम्पोर्टेन्ट नै छ है बोर्ड एक्जामको लागि। सो यो पनि मजाले प्रिपेयर गर्नु होला। होपफुली यो भिडियोबाट तपाईँले एप्लिकेसन अफ डेरिभेटिभ्समा टेन्जेन्ट एन्ड नर्मलको सबै एक्सर्साइज गर्नु सक्नुहुन्छ भन्ने आशा राख्दछु है त। Okay, so thank you.